छोरिया जुत्ता लाएर आएर रहेछन्। ए बरे छोरी डान्सर छ होइन? ल ठिकै छ, बुढो मान्छे आउँछु, धेरै बेर गर्नु भएको छैन। ए मन्जु, होइन तिमी मोटाइ छौ, अचेल पाउने छौ क्या? कता कता म त यता गाउँका ठुलीहरूसित मेरा बा होइन यो बाबु कति राम्रो हो, घाँटीहाड मुनि घाँटीहाड माथि भएर रहन्छ मेरा बा। ए मन्जु, खास डाइपर किन्दैन यिनी क्यामेरावाला ल दिनभरि क्यामेरा खिचिरहेछन्, बरु पिसाब जानु छैन। भोलि दुईटा डाइपर हालेर ल्याइदिनुहोस्, आयोजक खेमामा यति कम गर्नु पर्यो। ए बरे ठुली पुर्खे बा आउँछन् भनेर राति सानो बसेकी यस्तै बुढी त पुष्कर शर्मालाई के बसिआउली र, यसो घुमाउँदा महिलै हो झैँ लाग्यो क्या। ए रत्याउली भनेको थोक मिलिने। ए छोरो पनि भयो बाई पराई, अब नाच्न ओर्सिने। ए छोरो पनि भयो बाई पराई, ए बुहारी गराई। ए यहाँ खोल्न बाबु। ओहो सही साहब नमस्कार। सही साहब हे ल उठ उठ फेरि गरे नि तिमीलाई म ए यो उर्दूवाला भाइ हो क्या? ए छोरो पनि भयो बाई पराई मेरो, ए बुहारीले के गराई के गराई, ए छोरो पनि भयो बाई पराई, ए बरे यत्र दुधे बालकलाई रतौली खेल्न मन रहेछ। त्यसै हुन्छ हाम्री छोरीले गीत गाएको। ए भन्नु नभएको त्यहाँबाट के अरे कमला घिमिरे बन्छु भनेर मेरो नातिनीले कस्तो गीत गाए लाजाउ ए उठ न राईले यिन त ओर्दिन्न नै। महिलालाई यसो रतौली सिकाउनु पर्छ। खै यता को को हुनुहुन्छ? मेरा बुवा रोजगार छ युट्युबको, यसो घुम्दै घुम्दै जानुपर्छ। हे सासूलाई बोकेर डुलाउँथे, ए छोरीका बुहारी आउँथे, सासूलाई बोकेर आउँथे। यो बजाउने विषयहरूमा छ नि क्या, पक्कै पनि तिनी मध्ये दुईटाको बुढी छोरी हुनुपर्छ। बुहारी आउँथे ए सासु।